एभ्रिवान, जोरले नमस्ते भन न।
नमस्ते।
हेलो एभ्रिवान, जोरले नमस्ते। आज चाहिँ फेरि मैले नयाँ मान्छे लिएर आएको छु, मेरो दिदी। लोकल कुखुराको मासु र लोकलै भात खाँदैछौँ है। ल साथीहरू, आजको हाम्रो परिकारमा भनेको चाहिँ लोकल कुखुराको मासु, सिम्पल सलाद अनि मोही रहेको छ, अनि यो चाहिँ पड्के चाउ रह्यो है साथीहरू। ल हेलो गर, हेलो गर नि त पहिला। हेलो एभ्रिवान, नमस्ते।
नमस्ते।
जोरले नमस्ते। आउन फेरि यस्तो गर्छ के, क्यामेराको ऊ धेरै जान्छ कि। ल हेलो, 1 2 3 है। ल हेलो एभ्रिवान, हेलो एभ्रिवान, जोरले नमस्ते भन न।
नमस्ते।
फेरि भन न, जोरले नमस्ते भन है। ल 1 2 3। हेलो एभ्रिवान, जोरले नमस्ते। फेरि पनि स्वागत छ हजुरलाई, फेरि पनि स्वागत छ साथी हजुरहरूलाई मेरो नेक्स्ट मुकबाङ भिडियोमा। आज चाहिँ फेरि मैले नयाँ मान्छे लिएर आएको छु, मेरो दिदी होइन। अनि आज चाहिँ हामीहरू एकदम सिम्पल लोकल खाना, के भन्छ, लोकल कुखुराको मासु र लोकलै भात खाँदैछौँ है दिदी र म चाहिँ। अनि आजको हाम्रो रेसिपीमा चाहिँ सिम्पल हुनेछ। अनि यो चाहिँ मैले अस्ति भनेको थिएँ नि पड्के च्याउ साथीहरू, त्यही हो। अनि पड्के च्याउ कतिजनाले खानुभएको छ कमेन्ट गर्नु होला होइन। सो आज चाहिँ दिदी र म चाहिँ सिम्पल खाना लिएर आएको छौँ साथीहरू। हल्का स्यालेडहरू छ भने, अनि यो लोकल कुखुराको मासु, लोकलै भात छ हामीसँग, अनि यो पड्के च्याउ, अनि हामीलाई पिउनको लागि चाहिँ मोही छ साथीहरू। अब चाहिँ ढिलो नगरिकन खाऊँ, तातो तातै मिठो हुन्छ लोकल कुखुराको मासु र भात चाहिँ होइन। भात पनि हामीले स्पेसली लोकलै बनाएको छौँ, लोकल चामलै, अनि यसमा घिउ लगाएर बनाएको छौँ त मिठो लाग्छ नि त। सो त्यही भएर आज चाहिँ मेरो दिदीसँग म मुकबाङ गर्दैछु। हजुरहरू चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू भन्दै हामी चाहिँ सुरु गरौँ है। अब ल सुरु गरौँ।
सुरु गरौँ। हातै उसमा लाग्यो।
झोल साथीहरू, झोलसँग कस कसलाई मनपर्छ कुखुराको, लोकल कुखुराको मासु र भात यसरी? ल है, च्यालेन्ज है दिदी र ममा चाहिँ कसले पहिला सक्ने?
मेरो भात दिँदैन, तर मलाई पड्के चाउ एकदम दामी लाग्छ।
हो। पड्के चाउ चाहिँ साथीहरू त्यो भुटानहरूमा हुन्छ नि कान हो, त्यस्तो हुन्छ, अलिक यस्तो भएर अब म यस्तो यस्तो सानो भएर। ल भात फर्स्ट बाइट साथीहरू। मम्मी भएको है। आज मैले तिमीलाई जित दिन्छु है।
किन भात थोरै हो नि त। च्यालेन्ज होइन नि त, च्यालेन्ज भयो फेरि।
च्यालेन्ज चाहिँ होइन साथीहरू, सिम्पल मुकबाङ मात्रै हो यो। मम्मी भएको है।
पिलो साथी। तर मलाई जित्छस् क्या। लोकल चामलमा अलिअलि घिउ हालेर कुखुराको, लोकल कुखुराको मासु मिठो हुँदो रहेछ है।
खतरा भयो। चाहिँ डायमन्ड अरे साथीहरू है, मैले चाहिँ पहिलोचोटि खाँदैछु, कस्तो हुन्छ है। मैले नै धोएको थिएँ त्यही भएर।
के को डायमन्ड हो?
Chicken diamond.
मिठो हुँदो रहेछ।
मासुभन्दा पनि झोल मिठो हुन्छ क्या साथीहरू, लोकल कुखुराको त है।
कलेजो खाने? अहिले खुर्सानी खानु? खुर्सानी छैन भनेको?
खान्नौ?
खाऊ। किन नखाएको? म अर्कै खाले खान्छु क्या। पर्के च्याउ नि तर दामी है। पर्के च्याउ खतरा भयो साथीहरू।
यो चाहिँ हजुरहरूको घरतिर पाउँछ कि पाउँदैन, दिदीले चाहिँ के अरे चितवनबाट मगाएको है।
चितवनतिर टन्नै पाइन्छ साथीहरू, ल हेर्नुहोस्।
पहिला पहिला यता पनि पाउँथ्यो है। ओए, पानी खाऊ न। पङ्खाले अब पङ्खा हो।
जित्छस् क्या तैँले मलाई? जित्छस् क्या?
दिन्न।
खतरा।
मलाई मन पर्दैन। यसको त मलाई बास्नै मनपर्छ क्या है।
खाना खाने अहिले प्यालात्त भएर नखाऊ है, झ्याम झ्याम खाऊ यसमा, एक्टिभ भएर।
पछि हेर्दा नि मजा आउँछ, होइन साथीहरू? जित्दिन्छु न त म त। खतरा भयो। यो चर्की चाउरी चपाउन पनि टाइम लाग्ने कि है। मिठो त साह्रै मिठो हुने यो त है। खतरा मिठो हुन्छ।
मासु पनि सक्नु पर्छ। मलाई चाहिँ लोकल कुखुराको
मासु त मनपर्छ, झोल झन् बेस्ट लाग्छ साथीहरू। तर बनाउनु चाहिँ मिठै बनाएर बनाएको छु नि मैले।
खतरा बनाएको छ। खुट्टा
त्यो चाहिँ म खान्न है।
Oh my God. त्यो मासु सके बल्ल विनर हुन्छ है।
मासु पसिना आइसक्यो मेरो त।
त्यसो न।
ओ। बल्ल पिरो भयो है। मासु ल्याएपछि पो। म खान सक्दिनँ। लास्टै मिठो भयो साथीहरू।
यस्तो गरेर भन न।
मैले पकाएको लोकल चामलको भात, लोकल कुखुराको मासु, त्यहाँपछि लोकल भैँसीको मुही।
त्यसो यस्तो गरिदेऊ न त एकचोटि। गर्ने जाने हौ।
सुपर। ल साथीहरू, हामीले चाहिँ एकदम मिठो भयो है हामीलाई चाहिँ खाना, होइन? लोकल कुखुराको मासु र भात चाहिँ लोकलै चामल थियो, होइन? अनि एकदम सुपर भयो। अनि कस कसलाई मनपर्छ? हामीलाई चाहिँ एकदमै मनपर्छ साथीहरू। आजको मुकबाङ भिडियो चाहिँ छोटो मिठो सिम्पल थियो मेरो दिदीको साथमा, होइन? अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गरिदिनु होला, सेयर, लाइक, कमेन्ट सबै गरिदिनु होला है साथीहरू। अझै धेरै माया गरिदिनु होला भन्दै आजको भिडियोबाट बाई बाई।